कल्पना दाहालले ल्याएको गीतको विषयवस्तु त गम्भीरता छ नि।
अरे भाई वाह रे वाह, देख भाई, भाई आग लगा दिया तूने, आग लगा दिया, आज मुंबई हैरान है, कुमार सानू जी, उदित जी देखिए, इधर देखिए, यसरी रियाक्सन दिन्थे।
कल्पना दाहाल प्रतीत पात्रको रूपमा देखा परेको हुन सक्छन् ए सेटिङको हिसाबले। अब
होइन, कल्पना प्रतिभाशाली थिइन्, पहिल्यै उनलाई पछार्ने दाउपेच थियो, त्यो देखिहाल्नु भने त्यहाँ जजहरूले अन्याय गरेको, प्रेजुडिस राखेको भन्न पाइयो। जितिन् भने कसैले रोकेर रोकिन्छ, जजले ह्यारेसमेन्ट गर्दा पनि, इन्सल्ट गर्दा पनि उनी जबरजस्त आइन्, ढुङ्गाको काप फोरेर पनि पिपल उम्रियो कि उम्रेन भन्न पाइयो।
किनभने त्यो विवाद आइसकेपछि चन्द्रजीसँगै कल्पनाजीले पनि म पनि छोडेँ भनिदिनु भयो भने अर्को नयाँ प्रतिभाले मौका पाउन सक्छ।
हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज यतिखेर हुनुहुन्छ समसामयिक विषयमा मसँग कुराकानी गर्नको लागि सागर थापा अनि पुण्य गौतम। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आज हामी कुराकानी गर्दैछौँ केही दिन अघि मात्र राष्ट्रिय टेलिभिजनको एउटा कार्यक्रम लोकदोहोरी च्याम्पियनसिपमा कल्पना दाहाललाई गरिएको सार्वजनिक रूपमा बेइज्जतीको बारेमा। यसबारेमा के भन्नुहुन्छ पुण्यजी?
कल्पनाजी एउटा महत्त्वाकांक्षी र सङ्गीत क्षेत्रमा केही गर्नुपर्छ भन्ने एकजना महिला हुनुहुन्छ र उहाँसँग गायन कला पनि राम्रो रहेछ। खास गरी इन्द्रेणी कार्यक्रम मार्फत कृष्ण कणेलजीले उहाँलाई मौका दिनुभयो र त्यो मौकाको राम्रो सदुपयोग गर्नुभयो। भनिन्छ नि चान्समा डान्स गर्ने, त्यसमा उहाँ बडो अब्बल ठहरिनुभयो। सुखद संयोग हो कि उहाँले रमेश प्रसाईसँग साङ्गीतिक जोडी बाँध्नुभयो। वैवाहिक जीवन त पछि बाँधिएला, रमेशजीको त राम्रै बन्दोबस्त हो, उहाँलाई वैवाहिक जीवनको यही ठाउँमा बसेर हामीले शुभकामना पनि दिएका थियौँ। र त्यसपछि कल्पना दाहालले पछाडि फर्केर हेर्नु परेन, अगाडि बढ्दै गइन्, बढ्दै गइन्, बढ्दै गइन् र उहाँसँग मेरो एक दुईचोटि भेट पनि भएको छ त्यही इन्द्रेणी कार्यक्रममा। र अचानक यो एनटिभीले एउटा सो आयोजना गरेको रहेछ, लोकदोहोरी च्याम्पियन। अब लोकदोहोरी पनि भनेको छ, त्यहाँ अगाडि मौलिक शब्द छ च्याम्पियन भनेर फेरि अर्को विचित्रको क्वान्टी बनाइदियो कार्यक्रमको नामै। फ्रेन्चाइज प्रोग्रामले गर्दा कतिले भनेका होलान् भ्युअर्सहरू बढे, दर्शक बढे, तर मेरो राय के हो भने अमेरिकन आइडलबाट इन्डियन आइडल हो, इन्डियन आइडलबाट हामीले नेपाल आइडल सुरु गऱ्यौँ। यसले के मजा दियो त? हाम्रो आफ्नो मौलिकता थियो होला नि त। नेपाली आदर्श भनौँ, नेपाली प्रतिभा भन्न सकिन्थ्यो।
हो।
एनिवे, फ्रेन्चाइज प्रोग्राम त यो होइन। अनि हाम्रा एनटिभीले उत्पादन गर्ने प्रोग्रामहरूको नेचर तपाईँले हेर्नु हो भने अत्यन्तै कर्मकाण्डी, शुष्क, औपचारिक त्यस्तो देखिन्छ, जसले दर्शकको मन हत्तपत्त जित्दैन, थाहै हुँदैन। एनटिभीका भिडियोहरू युट्युबमा पनि त्यति हेरिँदैनन्, सर्च गरिँदैनन्, खोजिँदैनन्। कुनै समय थियो एनटिभीमा विजय कुमार, इन्द्र लोहनी जस्ता प्रभावशाली वक्ताहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। एनटिभी बाहेक अरू टेलिभिजनै थिएन। पछि हाम्रो सेटेलाइटको आकाशमा धेरै च्यानलहरू थपिए। यो मौका हो र यसलाई सदुपयोग गर्दै अरू धेरै साथीहरू अगाडि बढ्नुभयो र अहिले युट्युब सोसियल न्यू मिडियाको जमाना आएको छ र न्यू मिडियामा हामी आफ्ना विचार र भावनाहरू स्पष्ट रूपमा राखेका छौँ। सागरजी, म, हामी अखबारबाट उदाएका मान्छे, पछि टेलिभिजन एफएममा पनि हाम्रो राम्रै सिक्का जमेको हो र अहिले पनि हाम्रो धेरै दर्शकहरूले आवाज रुचाउनुहुन्छ, सुन्नुहुन्छ र ध्यानपूर्वक सुनेर हामीले गरेका क्रिया प्रतिक्रियाको विषयमा उहाँहरूले आफ्नो अभिमत बनाउनुहुन्छ। जहाँसम्म कल्पना दाहाल बहिनीको कुरा हो, यो लोक दोहोरी च्याम्पियन कार्यक्रममा सहभागी हुन उहाँ जानुभयो, प्रदीप रोकासँग जोडी बाँध्नुभयो। अनि प्रदीप रोकासँग जब दोहोरी गाइसकेपछि अब त्यहाँ जजको कुर्सीमा बस्नुहुने एकजना महानुभाव हुनुहुँदो रहेछ, उहाँको नाम रहेछ चन्द्र शर्मा। चन्द्र शर्माजीले के भनिदिनु भयो भने, ए त्यो भाइरल साइरल हुने, टिभी सिभीमा भाइरल साइरल हुने त्यो कल्पना तपाईँ नै हो भनेर ठाडठाडै सोधिदिनु भयो। उनले हो भनिन्। अनि त्यसपछि ए यस्तो पनि दोहोरी हुन्छ, यस्तो पनि गीत हुन्छ, प्रहरीले चेक गरो, या गेटमा आउँदा यो भयो, त्यहाँदेखि यहाँ आउँदा यो भयो, यस्तो पनि हुन्छ, अलिकति साधना चाहियो, मेहनत गर्नु पर्यो भन्नुभयो। भलै उहाँको कुराको आशय ठिकै भए पनि त्यो सही समयमा सही ठाउँमा बोलेको कुरा होइन भनेर राजु परियार जस्तो लोकसङ्गीतको हस्तीले भनिसकेपछि यसको विषयमा हामीले धेरै टिक्का टिप्पणी गर्नु जरुरी छैन। र उहाँलाई झ्यालमा पर्दा छ भन्ने गीत मार्फत धेरैले चिने, त्योभन्दा ज्यादा यत्र तत्र सर्वत्र चन्द्र शर्माजीको अहिले टिकटक युट्युबमा भाइरल भएको भिडियो, यसले एनटिभीको पनि टिआरपी बढाइदियो, नेगेटिभ नै सही उहाँको पनि चर्चा बढ्यो।
अनि कल्पनाको त दुवै हातमा लड्डु आइगयो। अब पशुपतिको जात्रा गर्न आयो कि सिद्राको पनि व्यापार भ्याइन् उनले, अर्थात् उनलाई घाटा केही छैन। मानौ उनलाई त्यहाँ हराइयो भने पनि उनले के भन्न पाइन् भने, अथवा उनका प्रशंसा गरेर के आर्गुमेन्ट गर्न पाए भने, होइन कल्पना प्रतिभाशाली थिइन्, पहिल्यै उनलाई पछार्ने दाउपेच थियो, त्यो देखिहाल्नु भने त्यहाँ जजहरूले अन्याय गरेको, प्रेजुडिस राखेको भन्न पाइयो। जितिन् भने कसैले रोकेर रोकिन्छ, जजले ह्यारेसमेन्ट गर्दा पनि, इन्सल्ट गर्दा पनि उनी जबरजस्त आइन्, ढुङ्गाको काप फोरेर पनि पिपल उम्रियो कि उम्रेन भन्न पाइयो। यस प्रकारले गरिकन हुन त प्रजापतिजीले अथवा सीता थापाजीले अथवा त्यहाँ अर्को जज हुनुहुन्छ रमेश बिजी, जो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, हामीले सीताजी रमेशजीसँग एक दुईचोटि सँगै बोलेका पनि छौँ र उहाँहरू यो फिल्डको चाहिँ हस्ती चाहिँ उहाँहरू हो। फेरि सीता थापाजी हो, काठे लोक भाकाको त उहाँ प्रखर हस्ती हो, धेरै गीतहरू छ सीता थापाजीको। त्यस्तै रमेश बिजी पनि ट्यालेन्ट गायक हो। तर हाम्रो चन्द्र शर्माजीले अति जान्ने सुन्ने भएर इन्सल्ट गरेको देखियो। यदि यो स्पोन्टेनियस स्वस्फूर्त इन्सल्ट गरेको हो भने यो चाहिँ भर्सना योग्य छ र उहाँ जज बन्न त्यति लायक हुनुहुन्न भनेर मान्छेले टिक्का टिप्पणी गरिरहेको बेला कल्पना स्वयंले फेरि के भनिदिन् भने, ए मलाई त त्यो त्यति त्यसले छोएको छैन, खासै केही होइन, ठिकै भनेको हो भन्ने टाइपको आशय दिइसकेपछि दुईटा शङ्का छ। या त कल्पना अत्यन्तै वैराग्य प्राप्त भएको, आलोचनाहरू पचाउन सक्ने बोधिसत्व चेतना भएकी एकजना महिला हुन्, उनलाई इख पनि छैन, इगो पनि छैन, दम्ब पनि छैन भन्ने देखिनु पर्यो, देखियो। होइन भने चाहिँ यो सेटिङ हो कि म कुटे जस्तो गर्छु त रोए जस्तो गर। टेलिभिजन स्टेसनको पनि अहिले त इडियट बक्स भइसक्यो नि, टेलिभिजनहरू कुनामा थन्किएको छ, जम्मै युट्युबमा आउँछ। होइन भने अब यदि सेटिङ हो भने अलिअलि सेटिङ हुने सम्भावना छ यहाँ। सेटिङ हो भने चाहिँ हामीलाई बेवकुफ बनाइयो, हामीलाई थाङ्नामा सुताइयो, हामी उल्लु भयौँ। र अर्को कुरो इमोसनल ब्ल्याकमेलिङ पनि भयो त्यहाँ। अब हुनसक्छ उहाँहरूले कतिले शङ्का गरेका छन्, जज अनि त्यसपछि सम्बन्धित प्रतियोगी र टेलिभिजनको मिलेमत्तोमै यो फन्डा पब्लिसिटी स्टन्ट गरिएको हो भनेर पनि भन्छन्। र अर्को कुरा के छ भने जजको भूमिकाबारे अब सागरजीले आफ्नो प्रभावशाली भनाइराख्नुहुनेछ एकछिनमा, मैले यति टुङ्ग्यौँ कि जजको बारेमा अरू अन्त नजानुहोस् तपाईँ। सुप्रसिद्ध इन्डियन आइडल, सायद इन्डियन आइडलको त्यो सिजन जस्तो चर्चित कुनै पनि सिजन भएन भनिन्छ टेलिभिजन इतिहासमा। प्रशान्त तामाङ र अमित पल फाइनल राउन्डमा भिडिरहेका थिए। जन अब्राहम र बिपाशा बसु स्पेसल गेस्ट हुनुहुन्थ्यो। जजको रूपमा को को हुनुहुन्थ्यो? सुप्रसिद्ध सङ्गीतकार अन्नु मलिक र केस पकाइसकेका टप गीतकार जावेद अख्तर लगायत एक दुईजना अरू पनि हुनुहुन्थ्यो। त्यहाँ जब हाम्रो प्रशान्त तामाङले जसो भन जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने 1974 AD को अड्रिन प्रधानले गाएको त्यो गीतलाई जब सुनाउनुहुन्थ्यो, असारै महिनामा भन्ने भाका हाल्नुहुन्थ्यो, त्यसपछि यसरी नाक खुम्चाउँथे कि उनीहरू।
त नेपाली नेपाली हुन्छ।
अब त्यहाँ अरूलाई चाहिँ सङ्गीतले लट्ठै पार्थ्यो, फेरि भाषाले मात्रै फरक पार्दो रहन्छ, सङ्गीतमा भएको मिठास सब झुमेका छन्, नाचेका छन् होइन। SMS voting नै प्रभावशाली हुन्थ्यो त्यतिखेर। प्रशान्तको गला पनि राम्रो, कला पनि राम्रो, त्यसै कारण उनी प्रथम भए। अमित पल ढले त्यहाँ सेकेन्ड भए। अब त्यतिखेर अनु मल्लिकको रियाक्सन के हुन्थ्यो भने, अनु मल्लिकले कुमार सानुको कसैको गाउँथे, अरे भाइ वाह, अरे वाह, देख भाइ, भाई आग लगा दिया तूने, आग लगा दिया, आज मुंबई हैरान है, कुमार सानू जी, उदित जी देखिए, इधर देखिए, यसरी रियाक्सन दिन्थे। जब हाम्रो प्रशान्त तामाङले त्योभन्दा राम्रोसँग नेपाली गीत गाउँथे नि, क्या है यार, ये क्या है, थोड़ा साधना चाहिए भाई, साधना चाहिए। शास्त्रीय संगीत का सारे गम जानता है तू, हाँ? बता बेटा, बता बता, यसरी भन्थे। तर जावेद अख्तरले त्यहाँ केही रियाक्सन दिएनन्, खासै उत्ताउलो कुरा गरेनन्। अनु मलिकलाई थाहा छ नि उनी सङ्गीतको महारथी हो, बेप्पी लहरी, लक्ष्मीकान्त प्यारेलाल पछिको टप व्यक्तित्व हो नि अनु मलिक। तर एउटा इन्टरभ्यूमा पछि जावेद अख्तरले के स्वीकारे भने अनु मलिकले त्यहाँ ज्यादती गरेका थिए, उनी जज कम ज्यादा भारतीय भएर प्रस्तुत भए, उनले भनेको कुरा त्यो थियो। र याद गर्नुहोला, प्रधान न्यायाधीशले त आग्रह पूर्वाग्रह राख्छ सर्वोच्च अदालतको भने उहाँ त सङ्गीतको जज हो, स्वाभाविक रूपमा त्यो देखिन सक्छ। खैर केही छैन, यो मुद्दालाई हामीले धेरै नचर्कौँ। अब उहाँहरूलाई फाइदा भयो, एनटिभीलाई पनि फाइदा भयो। एनटिभी भन्ने पनि च्यानल, एनटिभी भन्ने एउटा आधिकारिक सरकारी च्यानल पनि चलेको छ भन्ने मान्छेलाई थाहा भयो। एनटिभी छ कि छैन भनेर खोज्नुपर्ने अवस्था आएको थियो, रहेछ है एनटिभी पनि भन्ने भयो।
यो विषयमा फेरि आउँछु। सागरजी, के सेटिङ हो त यो?
होइन, अहिले चाहिँ अब लाग्दैछ यो कुरालाई, जस्तो पुण्यजीले भने जस्तै कुरा नि कतिपय कुराहरूमा चाहिँ जस्तो कल्पनाजीको प्रस्तुति त एउटा गीतमा थियो होला, तर यहाँनिर अहिले एउटा विकृति पनि छ, एउटा किनकि सामाजिक विकृति पनि छ। हेर्नुहोस्, अब जस्तो यहाँ कतिपय ठाउँहरूमा जस्ता गीतहरू बनाउने क्रममा लोकदोरीले नभएका ठाउँमा गेटहरू बनाएका छन्। जस्तो अब तपाईँले गीतमै सुन्नुहुन्छ मुगलिङमा गेट, होइन, तपाईँ हामीले सुनिरहेको छ मुगलिङमा गेट, अब कहाँ छ मुगलिङमा गेट हामीले देखेका छैनौँ, होइन। त्यसैले यस्ता विकृति, सामाजिक विकृति विसङ्गति एकातिर छ, जसरी राष्ट्रिय सुरक्षामा खटेका सुरक्षाकरको मनोबल गिराउने ढङ्गले गीतको प्रस्तुति एकातिर छँदैछ। जसरी एउटा निर्णायक मण्डलको सदस्य जुन चन्द्रजी, जो आफूलाई निर्णायक मण्डलको सदस्य भइरहँदा यतिखेर सेटिङ हो कि भन्ने जुन उहाँको आशय छ, त्यो आशयलाई थप मद्दत पुग्छ। किनकि यतिखेर कल्पनाजीको प्रस्तुति हिजो रमेश प्रसाईसँगको उहाँको गतिविधिलाई पनि हामीले निहाल्न सक्छौँ। रमेश प्रसाईजीको जब विवाहको प्रसङ्ग आउँदाखेरि उहाँको प्रस्तुति जुन थियो हामीले देखेका थियौँ, उहाँ एक किसिमको निराशा देखाउनु भएको थियो, उहाँका अभिव्यक्तिहरू त्यो किसिमका थिए, उहाँ खुसी हुन सकिरहनु भएको छैन, यहाँ यहाँ उता यता उता कुरा आएको थियो। हुन त उहाँ धरानको बिहेमा सहभागी पनि हुनुभयो, तथापि ती क्रमहरूले पनि के देखाउँछ भन्दाखेरि यतिखेर सामाजिक रूपमा नभएर यतिखेर यो गीत सङ्गीतको क्षेत्रमा नै एक नेपालमा सेटिङ हुन्छ भन्ने कुरा कुनै होइन है। उहाँले देख्नुभयो मुम्बईका प्रसङ्गहरू उठाउनु भएको छ, प्रशान्त तामाङ हामीसँग ज्वलन्त उदाहरण हुनुहुन्छ। हुन त अब हेर्नुहोस्, अब यहाँ कतिपय राष्ट्रियताका सवालका कुराहरू आउँछन्, पछि प्रशान्त तामाङलाई भारतीय प्रहरीमा बसिराख्न सक्ने स्थिति आएन, उनले त्यो सेवा त्याग्नुपर्ने स्थिति बन्यो। किनकि हामीले उच्च रूपमा आफू अगाडि बढिसकेपछि कहीँ पनि टिक्नलाई नेपालले सङ्घर्ष गर्नुपर्छ, त्यो परिस्थितिमा प्रशान्त पनि शिकार हुनु पर्यो। जसरी यहाँनिर अहिले यतिखेर के कुरा आइरहेको छ भन्दाखेरि हेर्नुहोस्, यहाँ सेटिङको कुरामा नेपालमा हुँदैन भनेका मान्छेले भारत गएर टप भएर आएका घटनाहरू पनि हामीसँग धेरैवटा उदाहरणहरू छन्। त्यसैले गर्दाखेरि यतिखेर कल्पना दाहाल र चन्द्रजीको सेटिङ होइन भन्ने आधार दिन सक्ने आधार उहाँले देखाउनु पर्यो क्या। अब हामीलाई चाहियो त्यो, जस्तो अघि पुण्यजीले भने जस्तै दुईटा हातमा लड्डु लिएर दौड्ने होइन, उहाँ गणेशजी हामी मान्न तयार छैनौँ। उनी किन भन्दाखेरि यतिखेर हेर्नुहोस्, उहाँले भने जस्तै त्यो सफल हुन सके पनि मेरो बलबुद्धाले भए, असफल भए भने पनि मेरो बलबुद्धाले भन्दा पनि मलाई चन्द्र शर्मा जस्ता पात्रहरूले असफल बनाए भनेर दुईटा किसिमको जुन किसिमको रवैया, जुन किसिमको प्रस्तुति गर्ने प्रयास गरिराख्नु भएको छ, यो आफैमा एउटा निन्दा छ। जसरी अघि उहाँले भने जस्तै लोकदोरी प्रतिष्ठानका अध्यक्षज्यू लगायतका व्यक्तिहरू, जस्तो सीता दिदी जस्ता एउटा व्यक्ति पनि त्यहाँ हुनुहुन्छ, जसले उहाँहरू जस्तो व्यक्तित्व भएको खारिएको ठाउँमा चन्द्रजी जस्तो मान्छे किन आइपुगे? अब उहाँको पनि क्षमता होला, त्यो क्षमतामाथि मेरो प्रश्न होइन। तथापि के भने यतिखेर जसरी कल्पना दाहालको प्रस्तुति के रह्यो भन्दा नि कल्पना दाहालले ल्याएको गीतको विषयवस्तु त गम्भीरता छ नि, किनकि विषयको गम्भीरता हेर्नुहोस्। अब कुनै विकृति सामाजिक गीत भन्ने बित्तिकै तपाईँले हामीको विषयको तपाईँ हामीले प्रयोग गर्ने दैनिक सवालसँग रहेर बनाउन सकिन्छ क्या भाषाहरू। जसरी भाषा एउटा कुरा हिजो कुमार बस्ने जसले भाषा खोज्नको लागि मेचीदेखि महाकालीका हरेक कुना कन्दरा हरेक गाउँका बस्तीहरूमा उहाँहरू हिँड्नु भएको छ, उहाँले भाषाका शब्दहरू खोज्नुहुन्थ्यो। आज कति सजिलो शब्दहरू बनाइयो होइन।
राम थापा, कुमार बस्नेत
उहाँहरू जस्ता व्यक्तिहरू जस्तो हेर्नुहोस्, आमाभन्दा छोरी तरुनी, हेर्नु त कति सहज छ, भाषा कति छ त्यसभित्र क्या। तर अब आजको विकृति हेर्नुहोस् न, तपाईँले कल्पनै नगरेका गीतहरू बन्छन्। अब अहिलेका गीतहरू त कसले देखायो तिग्रा कहाँनिर गयो के, हेर्नु शब्दहरू, शब्दको चयनको कुराहरू छन् क्या। त्यो पनि फेरि नेपाल टेलिभिजन आफैमा के भन्दाखेरि नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको निकाय, त्यसले नेपालको भाषा सन्दर्भ आफ्नो किसिमको हाम्रो सांस्कृतिक कुरालाई उत्थान गर्नको लागि स्थापित भएको एउटा सरकारी निकाय हो। त्यसले यी कुराहरू सेन्सर हुनुपर्ने कि नपर्ने जस्तो किसिमका एउटा अघि भन्नुभयो, जसरी पछाडिको प्रतियोगिता भन्न सकिने ठाउँको लागि फलानु प्रोग्राम अथवा ढिस्काना programme, Nepal Idol, why Nepali Idol, Nepali Idol अरू राख्न सकिन्छ नि भाषाहरू, यहाँसँग धेरै चिजहरू छन्। त्यसैले गर्दाखेरि हेर्नुहोस् यो विकृति विसङ्गति हो एकदम।
फ्रेन्चाइजको नाममा।
त्यस किसिमका यी विकृति विसङ्गति रोक्नका लागि पनि हामी जसरी अहिले अघि भर्खरै भन्नुभयो, मैले पनि यहाँहरूसँगै रहेर भन्दा चाहिँ के भने हामीले यति कुराले मात्र होइन, फेरि यहाँनिर अहिले कसलाई कति जोकर बनाइयो भन्दा पनि अभियन्ता भन्नेहरूले पनि यो गीतको बारेमा सामान्य अर्थ नबुझिकन तर्क वितर्क गरेर आफ्नो किसिमको तर्क राखेर जसरी पुण्यजीले भनिराख्नु भएको छ, यसको विषयमा विश्लेषण ढङ्गले जानुपर्छ। अब हामीले प्रश्न उठाउने किन उठाउने, किनकि नेपालको संविधानले पनि हामीलाई यो कुरा राख्न अधिकार दिएको छ। हेर्नुहोस्, हाम्रो मौलिकता मास्न कसैलाई अधिकार छैन, यो चाहे गायक हुन् चाहे अरू कुनै पनि नामबाट आएका हुन्, त्यस किसिमको कार्यको लागि हामीले उपचार खोज्नुपर्ने पनि आउन सक्छ। त्यसैले यो कुरालाई पनि मनन गर्नुपर्छ। नेपाल टेलिभिजनमा सेन्सरको लागि एउटा बोर्ड छ, जसरी सामान्य कुरा प्रोग्रामहरू चल्ने सेन्सरका कारणले धेरै मान्छेले हात धुनु परेको छ। पछिल्लोचोटिका घटनाहरू भयो भने तपाईँले राजु थापा जस्ता व्यक्तिहरू त्यहाँबाट विस्थापन हुनु परेका घटनाहरू छन्। त्यसैले यी कुरालाई पनि मनन गर्न सक्नुपर्छ। त्यसैले गर्दा यतिखेर कल्पना दाहाल प्रतीत पात्रको रूपमा देखा परेको हुन सक्छन् ए सेटिङको हिसाबले। अब त्यसकारणले यो सेटिङ ठुलो सेटिङ हो, यो सामान्य सेटिङ होइन, यहाँ ठुलो सेटिङ हुनसक्छ। त्यसैले हेर्नुहोस्, अब यो कल्पना दाहालले भन्दा पनि यो प्रतीत पात्र क्या, कसैले एउटा तयारी गरेको ल्याएको एउटा पात्र हुनसक्छ। त्यसैले यसभित्र पछाडि मौलाइरहेको यसभित्रको विसङ्गतिको कुराहरू हिजो प्रतिभाका डबलीका नाममा विसङ्गति नेपाल टेलिभिजनसँग उदाहरणको लागि छँदैछ नि, जसरी ती कुराहरू जुन भास्करजीले चलाउँदा पनि त्यो स्क्रिन देखिएको थियो। त्यसैले गर्दाखेरि यो समयमा सोध्नुपर्छ, समयमा सोचिएन भने गीत सङ्गीतको क्षेत्रबाट नेपालमा यी पश्चिमाको आक्रमण भइरहेको छ। त्यसैले यी रोक्नको लागि पनि नेपाल टेलिभिजनले समयमा सोचोस्।
अनि त्योभन्दा नि अर्को एउटा के भन्दाखेरि जुन एउटा प्रतियोगिता हुन्छ, जुन एउटा प्रतिस्पर्धा हुन्छ, लोकदोहोरी च्याम्पियनसिप भनेर राखियो होइन, च्याम्पियनसिपमा चाहिँ नि एक प्रकारले भन्दाखेरि नवप्रतिभाहरू आउनुपर्ने हो होइन। कल्पना दाहाल जबकि नवप्रतिभा होइनन् होइन, अलरेडी हिट मान्छे नै हुन्, चर्चित के अरे भाइरल भइसकेको व्यक्ति हुन्, त्यहाँ आउनु कति जायज छ त्यो कार्यक्रममा प्रतियोगितामा आउनलाई?
हेर्नुहोस्, एउटा कुरा तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो। पहिले पहिले एउटा चलन थियो, कुनै पनि एउटा भोकलको लागि रेडियो नेपालमा गएर स्वर परीक्षा पास गर्नु पर्थ्यो क्या। त्यो रेडियो नेपालमा स्वर परीक्षा लिने मान्छे कस्ता मान्छे हुनुहुन्थ्यो भन्दा नारायण गोपाल जस्ता व्यक्तित्व हुनुहुन्थ्यो त्यहाँ, प्रेमध्वज प्रधान जस्ता, जुन हिजो प्रेमध्वज प्रधानसँग नारायण गोपालले स्वर परीक्षा दिँदा परीक्षा फेल हुनुभएको छ, पछिल्लो चरण उहाँले 3 पटकको प्रयासपछि उहाँ आउनुभएको हो क्या। त्यस्तो व्यक्तित्वहरू जहाँ ज्ञानु राणा फेल भएर उहाँले 6 महिनाको त्यो सङ्गीतको क्लास लिएर फेरि आउनुभएको व्यक्तित्वहरू हुनुहुन्थ्यो क्या। त्यस्तो ठाउँ थियो। अब आज त हेर्नुहोस् कति सजिलो छ भन्दा 30% आफूले गाए हुन्छ, 70% त अहिलेको यो जुन टेक्नोलोजीले गाइदिन्छ क्या। त्यसैले यो परिपाटीले स्वर अब हुनसक्छ, अब तपाईँ हामीले कल्पना दाहाल भनिरहँदाखेरि कल्पना दाहालको हैसियत त्यो नपुगेको पनि हुनसक्छ। त्यसरी कल्पना दाहाल त्यो लेभलमा नपुगेर त्यहाँ लेभल चेक गर्न गएको पो हो कि त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दा तपाईँले जुन
मैले भन्नु खोजेको सेटिङै हो भने एउटा नवप्रतिभासँग कल्पना दाहाल चाहिँ प्रतिस्पर्धा गर्नु कहाँको जायज हो, सेटिङ हो भनेर भन्न खोजेको मैले।
होइन मैले भने अब यो भोटिङ अथवा के भनेर भन्छ नि, यहाँ भोटिङको अर्थ रहन्छ कि रहँदैन त्यो कुरा हो कि कस्तो किसिमको भोटिङ आधार। अघि उहाँले भन्नुभयो नि अनुमलुकको कुरादेखि लिएर आएर धेरै कुराहरू उहाँले उदाहरण दिएर पनि भन्नुभयो, प्रशान्तकै केसमा पनि छ। त्यसैले गर्दाखेरि त्यहाँको जति हामीसँग कति फेर हुने, कसरी जाने भोटिङ राइटहरू के के हुने ती आदि ती कुराहरू त केही पनि छैन। त्यसैले गर्दाखेरि यो के भने अब कल्पनाकै रूपमा कल्पनाले गरी महाकल्पनाको काम भइरहेछ। त्यसैले यो महाकल्पनामा डुब्न हामी सकिँदैनौँ।
पुनेजी,
हजुर, अब यो यस्तो हुन्छ,
एउटा नयाँ मान्छेसँग कल्पना दाहाल चाहिँ कार्यक्रममा भिड्न जानु के स्वाभाविक हो या सेटिङ हो? मैले भन्न खोजेको
यो त अब उनको स्वतन्त्रता हो होइन, उनको व्यक्तिगत स्वतन्त्रता, लिबर्टीलाई हामी सम्मान गर्छौँ। जस्तो भाइरल हुनु मात्रै सबै कुरो होइन रहेछ नि, अझ सङ्गीतको क्षेत्रमा त त्यो सत्य कुरा के हो भने प्रतिभा नै त्यहाँ अन्तिम सत्य हुन्छ, लोकप्रियता होइन।
हो एकदम।
लोकप्रियता आज छ भोलि नरहन सक्छ। जब गेस्टापो भन्ने गीतले ओपन ग्याङनाम स्टार जस्ता गाएर साई इतिहासमा अमर भए, साई भन्ने एउटा कोरियन गायक हो, उहाँले अमेरिकामा सिएनएनको लागि दिएको एउटा इन्टरभ्यूमा स्पष्ट रूपमा भन्नुभएको छ, यो स्टारडम, सेलिब्रिटी यो सब अस्थायी छवि हो। आज म छु, अर्को कोही आउन सक्छ, हिजो कोही थियो, भोलि अर्को आउन सक्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँले सोह्रै आना ठिक कुरा गर्नुभयो। जस्टिन बिबरले पनि यो कुरा स्वीकारेका छन्। जोन लेनन जस्तो अथवा बब मार्ली जस्तो बुफेलो सोल्जर्स गाउने, नेपालका नारायण गोपाल, तारादेवी, बच्चु कैलाश, फतेमान, प्रेमध्वज, उहाँले भन्नुभयो यी आदि नाम गरिएका महान गायकको भ्युज छैन। भ्युज कसको छ थाहा छ? भत्काइदिन्छु बाख्राको खोर पनि, यस्ता यस्ता गीतहरूको भ्युज छ।
खोर पनि
त्यो जुलुस नै मलाई त्यही केटी चाहिन्छको भ्युज छ होइन। तर ती गीतहरू झिलिक्क आउँछन्, मिलिक्क हराउँछन्। गीत र सङ्गीत भनेको त अर्कै चिज रहेछ नि त। त्यस कारणले अर्को कुरा के छ भने यदि यो सेटिङ होइन भने याद गर्नुहोला, सेटिङ हो भने त मिलीभगत हो, म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर जज र कमलाको बिचमा, टेलिभिजनको बिचमा कुनै अघोषित समझदारी थियो, अदृश्य पर्दाभित्र त्यो खालको नाटक रचना गरिएको थियो र यो नाटकै हो, नौटङ्की नै हो भनेर उहाँहरूलाई थाहा छ भने त्यो बेग्लै कुरा हो, त्यो पनि अलिअलि आशंकाको घेरामा छ। होइन भने एउटा सत्य कुरा चाहिँ कुरा के हो भने काठे भाकालाई उहाँले हेपेको भन्ने कुरा पनि आयो जजले, चन्द्र शर्माजी, किनभने उहाँ पश्चिम बेसको हुनुहुन्छ। हामी हरेक आञ्चलिक सुस्केरालाई स्यालुट गर्छौँ, चाहे त्यो पश्चिमको डेउडा भाका होस्, पूर्वको सङ्गिनी होस्, मारुनी होस्, काठको भाका किन नहोस्, हरेक सङ्गीतले राष्ट्रको आत्मा बोलिरहेको छ। सांस्कृतिक सम्पदा हो, वैभव हो, सम्पत्ति हो, हाम्रो धरोहर हो,
अनेकता वा एकता नै आज हो, सङ्गीत पनि त्यही नै हो सबभन्दा ठुलो कुरो।
राष्ट्रिय एकताको एउटा धागो हो त्यो पनि, अथवा फुल हो।
यसरी तपाईँले सम्झिनु पर्यो। अब जहाँसम्म मलाई लाग्छ यो यस्ता प्रतियोगिताबाट आउँदैमा महान गायक भइहाल्छ यो जरुरी छैन। मिस नेपाल जित्ने त अथवा मिस युनिभर्स, मिस वर्ल्ड जित्ने त संसारको सबभन्दा टप हिरोइन हुनुपर्थ्यो नि, तर किन हुँदैनन्? किन हुँदैनन्? रूपकी रानी अप्सरा जस्ती मेनकालाई फ्लप गर्ने अनि ऋषिमुनिको पनि तपस्या भङ्ग गर्न सक्ने यो युगका मेनका अनि त्यसपछि अनेक खालका अप्सराहरूको उपमा दिइन्छ सुन्दरीहरूलाई, तर ती सुन्दरीहरू फिल्मको पर्दामा महानायिका हुन सक्दैनन्, किन होला? अनि अर्को कुरा म तपाईँलाई गर्छु, हरेक बोर्ड फर्स्टले पिएचडी किन गर्दैनन् त? पिएचडी गर्ने त हामी जस्ता फर्स्ट डिभिजन होल्डरहरू जो बोर्ड फर्स्ट भएनौँ, हामी जस्ता हुँदा रहेछौँ नि त धेरै जसो। अनि अर्को कुरा पनि ख्याल गर्नुहोस् तपाईँ कि कुनै पनि विश्वका महान गायकहरू, चाहे रफीको कुरा गर्नुहोस्, चाहे जोन लेननको, चाहे नारायण गोपाल, कोही पनि प्रतियोगिता जितेर आएका छैनन्। वाद विवाद प्रतियोगितामा भाग लिएर जोन एफ केनेडी टप वक्ता बनेका होइनन्। न त जननेता कमरेड मदन भण्डारी, न त फिडेल क्यास्ट्रो, न त माओ सेतुङ, न त बीपी कोइराला, कोही पनि सर्वश्रेष्ठ वक्ता।
न त विश्वेश्वर प्रसाद कोइराला त होइन।
अझ बीपी भन्दा पनि मातृका बाबु धेरै राम्रो ओरेटर हुनुहुन्थ्यो। बीपीको आफ्नो प्रतिष्ठा छ। मैले भन्न खोजेको के भने हामी पनि कुनै प्रतियोगिता भाग लिएर आएका होइनौँ। कोमल ओलीले जेसिसको टाइटल जित्नुभयो वक्ताको, तर हामीसँग राखिदिनुहोस् न एकचोटि, उहाँ कति बोल्नुहुन्छ अनि देखिन्छ, राइट? त्यसैले म के भन्छु भने टेलिभिजनबाट कुनै प्रतिभा उदायो होला, उदाउँछ, अगाडि बढो, शुभकामना दिउँ, तर त्यसबाट आएको व्यक्ति महान हुन्छ यो जरुरी छैन। र ख्याल गर्नुहोला मित्र, यो जो अहिले लोकदोहोरी च्याम्पियनको कुरा छ, कसैले न कसैले त जित्नुहुन्छ। उहाँ लोकदोहोरी क्षेत्रको श्रेष्ठ व्यक्ति हुन सक्नुहुन्छ त। कति यस्ता मान्छे जस्ता कुमार बस्नेतको बारे थाहै छैन। जज तपाईँले किन खनखन पैसा तिरेर राख्नु पर्यो? गीतहरू दिनुहोस्, डिजिटल फर्मेटमा पठाइदिनुहोस्, कुमार बस्नेत कहाँ लगिदिनुहोस्, जयानन्द लामा कहाँ लगिदिनुहोस्, टप टप साङ्गीतिक हस्ती हुनुहुन्छ, उहाँहरूले जजमेन्ट गर्नुहुन्छ, अनि अलिकति एसएमएस भोटिङ गरिदिनुहोस्, त्यसैबाट नतिजा निकालिदिनुहोस् न। तपाईँले कुमार बस्नेत जस्ता हस्तीलाई बोलाएर त्यहाँ जजको कुर्सीमा राखे पो इन्साफी भूमिका हुन्छ त। हामीले नाम नसुनेका मान्छे छन्। र अर्को कुरा के भने यदि सेटिङ होइन भने चन्द्र शर्माजी तपाईँ अब विवादमा तानिनुभयो। जब खुद जज भनेको न्यायाधीश, न्यायाधीश विवादको घेरामा आउँछ भने तपाईँले त्यहाँबाट टु स्टेप ब्याकवर्ड भन्छ, बहादुरी से पछि हटो भन्छ हिन्दीमा, नेपालीमा हिम्मतका साथ पछाडि हटिदिनुहोस् र नैतिकताका आधारमा अब म यहाँ बस्न उचित भएन, किनभने अब मैले गर्ने फैसलालाई मान्छेले पूर्वाग्रही ठान्छन् भनेर भनिदिँदा राम्रो हुन्छ। सेटिङ हो भने त अब त्यो निर्लज्जताको हद भइहाल्यो।
यति समयको लागि दुवैजनालाई धन्यवाद।
एकदमै महत्त्वपूर्ण विषय उठाउनु दिनुभयो। जहाँसम्म यतिखेर लोकदोहोरीको जुन कुरा आएको छ, लोकदोहोरीमा धेरै उदाहरणहरूमा छन्, नेपालीमै धेरै उदाहरणहरू छन्। जसमा हामीले भन्यौँ अघि पनि धेरै कुराहरू उठ्यो, जसमा हामीले नामै लिएर भन्दा हामीले धेरै व्यक्तित्वहरू कुमार बस्नेतदेखि हामीले यतिखेर आइरहँदा बमबहादुर कार्कीसम्म पनि हामीले सम्झिनुपर्छ यी नामहरू, जसले नेपालको साङ्गीतिक क्षेत्रमा एउटा आफ्नो इतिहास बनाउनु भएको छ, जसको नाम हामीले आज पानको पात भन्दा गर्वसाथ आज पनि हामी घन होइन मजाले नै एकदमै कम्मर मर्काई मर्काई नाच्छौँ। आज पनि त्यो गीत हिजो जस्तो थियो आज पनि त्यति नै पपुलर छन्। त्यसैले यी चिजहरूलाई पनि हामी सबैले सम्मान गर्न सिक्नुपर्छ। जहाँसम्म चन्द्र शर्माजी अघि विनयजीले हाम्रो पुण्यजीले भने जस्तै चाहिँ निश्चय रूपमा उहाँले अब त्यो पद त्याग गरेर एउटा उदाहरणीय रूपमा प्रस्तुत हुन सक्नुभयो भने उहाँको आफ्नो जुन प्रतिष्ठा छ त्यो प्रतिष्ठा कायम हुन सक्छ। अब कल्पना बहिनीले पनि जुन किसिमको कुराहरू छ, अब यसको समय आउँछ, उहाँको पनि मूल्याङ्कन अवश्य हुनेछ। किनकि हेर्नु, सस्तो कुरा गरेर सस्तो ढङ्गमा प्रस्तुत हुन खोजेर अथवा सस्तो रूपमा आफूलाई उभ्याउने प्रयास भयो भने अघि उहाँले भने जस्तो नेपालमा धेरै धेरै प्रतियोगिता जितेका मान्छेहरू आज गुमनाम छन्, कसैले कसैलाई चिन्दैनन्। जस्तो उहाँले भन्नुभयो बोट फर्स्टकै कुरामा पनि आउनुभयो, बोट फर्स्टमा पनि निश्चय रूपमा आज बोट फर्स्ट हामी इतिहास खोज्दै आयौँ भने झन्डै 44 जना बोट फर्स्ट भइसक्नु भएको हामीसँग छ नि, तर बोट फर्स्टमा एकाध व्यक्तिहरू छन्। त्यसैले यी कुरालाई कल्पना दाहालजीले बुझ्नुपर्छ। उहाँले पनि उहाँले जस्तो किसिमको उहाँको नहोला, भगवान् पशुपतिनाथले उहाँलाई सेटिङ नगरेको हुनुहोला, त्यो थाहा छैन, त्यो कार्यहरूमा उहाँ सफलता हुनुहोस् विशेष रूपमा यहाँ। र कल्पनाजीले तपाईँसँग दोहोरो छ, मैले त अब म त अझ यति यति हदसम्म अगाडि बसेर छु, कल्पनाजीले पनि त्यो चाहिँ त्याग्नुपर्छ, किनभने उहाँ पनि अब विवादमा आइसक्नु भएको छ। किनभने त्यो विवाद आइसकेपछि चन्द्रजीसँगै कल्पनाजीले पनि म पनि छोडेँ भनिदिनु भयो भने अर्को नयाँ प्रतिभाले मौका पाउन सक्छ। यति भन्न म चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त।